पर्फेक्ट 20-20 गेम कस्तो थियो आज? ओभरअलको गेमलाई चाहिँ कसरी हेर्नुभयो त?
I think अलिकति आज बलिङ र फिल्डिङमा चाहिँ हामीले डेफिनेटली धेरै मिस्टेक्स गऱ्यौँ, बट then 140 टी20मा चेजेबल स्कोर हो, हाम्रो ब्याटिङ लाइन डिप नै थियो। सो I think like तिनजना जसरी पुनित र आरिफ र रोहितले खेले नि, I mean amazing कि लाइक यङ्स्टर्सहरूले चाहिँ यसरी खेल्दाखेरि खुसी लाग्छ, किनकि अब हुन्छ नि नेपालमा यस्तो यस्तो ब्याट्सम्यानहरू अझै पनि आइरहेछन्, खुसी लाग्ने कुरा छ।
रोहितको ब्याटिङ हेरिराख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त?
वेल, मैले एकदम फलो गरेर प्लेयर हो ऊ चाहिँ हुन्छ नि, त्यही भएर मेरो लागि चाहिँ एकदम राम्रो पिक भयो जस्तो लाग्छ। लाइक उसको अन्डर 19मा पर्फर्मेन्सेसहरू हेर्दाखेरि पनि इन्डियाको अन्डर 19हरूसँग पनि यस्तो फिनिसिङ रोल राम्रो गरेको थियो। सो I think एउटा नयाँ प्लेयर आइरहेछ नेपालको लागि बिस्तारै।
आज दुईवटा म्याच भयो होइन, अब चाहिँ के भन्ने त, अब ग्ल्याडिएटर्स कस्तो टिम हो?
अब होइन, भर्खर दुईवटा म्याच भयो नि त, अब धेरै म्याचेस बाँकी छ अझै। लाइक एक दुई एउटा गेम पनि हार्यो भने फेरि मोमेन्टम जान्छ टिमको। सो अहिले त भर्खर स्टार्ट भएको छ टुर्नामेन्ट, अझै तिनवटा म्याच बाँकी छ। अब हेर्दै जाउँ, यही अब यसरी नै पर्फर्मेन्स जित्दै जानु पऱ्यो।
पुनितको रोललाई कसरी लिइरहनु भएको छ टिमको लागि?
अमेजिङ, लाइक उसले जसरी ब्याटिङ गर्यो, उसको एक्सपिरियन्स, उसले जति पनि क्रिकेट खेलेको छ इन्डियामा, त्यही एक्सपिरियन्सले गर्दा उसले सिचुएसन्सहरू राम्रोसँग ह्यान्डल गर्यो होइन। दुइटै गेममा राम्रो खेलेको छ, होपफुली अब कन्टिन्यू गर्छ।
कहाँबाट आज टर्न भयो जस्तो लाग्छ म्याच?
I think लास्टमा लाइक रोहित जब भित्र गयो, लास्टको 3 ओभर्समा गेम टर्न भयो जस्तो लाग्छ।